नमस्कार। निर्वाचन महासङ्ग्राममा हामी यतिखेर संवादमा जारी छौँ। आज हामीले अतिथिका रूपमा भक्तपुर क्षेत्र नम्बर 2 बाट श्रम संस्कृति पार्टीका प्रतिनिधि सभाका उम्मेदवार अर्जुन बासुलाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
के छ चुनावी माहौल तातिराखेको छ, तपाईँ आफ्नो उम्मेदवारीलाई कसरी मतदातामाझ लगिराख्नु भएको छ?
अब चुनावी माहौल चाहिँ लगभग अब तात्तिकै अवस्था छ। अहिले तत्काल चाहिँ भन्नुपर्दा कि श्रम संस्कृति पार्टीको तर्फबाट म भक्तपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिइसके पश्चात अब यो नितान्तै नयाँ पार्टी पनि भयो एक किसिमले। अब पार्टी दर्ता भएकै भर्खर 2 महिना क्रस भयो भनेपछि अब पार्टीमा व्यस्त जनता सामु एउटा एक खालको पार्टीको एउटा सिस्टम हुन्छ नि, एउटा सङ्गठनको एउटा बेससम्म विस्तार त भएको छैन। तर पनि तपाईँको जनताले एउटा अहिले चुनावी माहौलमा अहिले जाँदै गर्दाखेरि जनताबाट राम्रो खालको एउटा म्यासेज चाहिँ पाएको छु कि सही खालको यो देशमा चाहिँ ढिलै भयो भने सही पार्टी आएछ, हामी चाहिँ अब तपाईँ यसपालिको भोट चाहिँ माटेलाई दिन्छु भन्ने खालको एउटा लहर चाहिँ चलेको छ। हजुर,
मतदातामा तपाईँ मत माग्न पुगिरहँदा श्रम संस्कृतिको विकासमा कस्तो किसिमको छलफलहरू पाउनुभयो?
अब एक त पार्टीको नामै श्रम संस्कृति पार्टी, अब चुनाव चिन्ह नै तपाईँको नेपाली आमाको एक अञ्जली माटो हो, हेर्नुहोस् है। अब चुनाव चिन्ह र तपाईँको पार्टीको नामले छ नि जनतामा यस्तो राम्रो तपाईँको प्रभाव परेको छ कि होइन, साँच्चीकै राष्ट्र देशभक्त माया गर्ने पार्टी, श्रम नामै श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो, जसको चाहिँ झन्डै छैन, जसको झन्डा नेपालको झन्डा भनेपछि जुन पार्टीको अध्यक्ष तपाईँको एउटा कठोर तपाईँको 10 वर्षदेखि ढुङ्गा बोकेर हिँडेको छ होइन, भनेपछि एउटा विद्वान मान्छे, एउटा पढेलेखेका जो चाहिँ लाहुरेका छोरा त्यो चाहिँ ढुङ्गै बोकेर किन हिँडेको छ भन्ने खालको एउटा जनतामा एउटा भ्रम पनि पैदा भएको छ। अनि त्यो भ्रमलाई चाहिँ मैले चिन्ने काम चाहिँ गरिरहेको छु है। उहाँ हजुर,
हर्क साम्पाङको श्रम संस्कृतिको विकासलाई जताततै फैलाउन खोलिएको यो पार्टी तपाईँ भक्तपुर क्षेत्र नम्बरमा आफ्नो उम्मेदवारी जनाइरहँदा तपाईँले कस्ता किसिमका एजेन्डाहरू लिएर मतदातामा जानुभएको छ?
एजेन्डा भन्नुपर्दा प्रमुख एजेन्डा भनेको चाहिँ श्रम संस्कृति पार्टीको एउटा कोर एउटा विधान छ होइन, त्यो विधानलाई नै तपाईँको हामीले आत्मसात गरेर जनतामा गइरहेका छौँ होइन। जस्तै यो देशको अहिलेसम्मको व्यथितिको अन्त्य कसरी गर्ने त यो देशको भने देशमा सबै चिज परिवर्तन भयो नि त। यहाँ तपाईँको हिजो पञ्चायतकाल थियो, पञ्चायतकालबाट त्यो एकतन्त्रीय पञ्चायतकाल सकिएर यहाँ बहुदलीय व्यवस्था आयो, बहुदलमा विभिन्न तपाईँको दल खोल्न पाउने सबै अधिकार सुनिश्चित भयो। दल खोल्दै गर्दाखेरि टाठा बाठाले चाहिँ तपाईँको सबै पार्टी सिस्टममा आयो, दल खोल्यो, दल खोलिसकेपछि सबै तपाईँको हिजोका सामन्ती नै थिए। अहिलेका जुन यो परिवर्तन यो खालको अहिलेको यथास्थितिवादी नेताहरूको हिजो के भनेको थियो भन्दाखेरि यो चाहिँ सामन्तीवाद भने राजाले मात्र दोष दिन्थ्यो नि त, राजाभन्दा चौखण्ड सामान्य चाहिँ यो दलहरू भयो क्या। किन भन्दाखेरि दल खोलिसकेपछि शक्तिमा गए, शक्तिमा गए सत्तामा पुगे, सत्तामा पुगिसकेपछि राजा महाराजा भन्दा पनि अझ शोक र शैल चयन गरे तिनीहरूले। तिनीहरू भने को थिए भन्दाखेरि यिनीहरू पनि सामन्ती नै थिए, उनीहरूको मनोविज्ञानै सामन्ती थिए। भनेपछि अब तपाईँको परिवर्तन बहुदल आएर परिवर्तन भएन। अब लोकतन्त्रको लागि सङ्घर्ष गरे, माओवादीले 10 वर्ष जनयुद्ध लडे, पछि चाहिँ एकतान्त्रिक एउटा एक खालको बहुदलीय संवैधानिक राजतन्त्रलाई अन्त्य गरियो, अन्त्य गरेर एक खालको लोकतन्त्रको बहाली भयो। भनेपछि एक खालको त अहिलेसम्म नेपाली जनता चाहेको सबै चिज त प्राप्त भयो नि त। तर सबै चिज प्राप्त भएर पनि अहिले तपाईँको जनताको एउटा डेलिभरीको कुरामा त हेर्नु जनता एकदम फ्रस्ट्रेसन छ, बेरोजगार छ। तपाईँको दिन प्रतिदिन जनताहरूमा तपाईँको प्रत्येक घरमा एउटा एन्जाइटी, एउटा रोगको बिरामीको शिकार भएको छ युवाहरू। भनेपछि अहिले सबै हुनुको मेन कारण के हो भन्ने कसरी यो फिलोसफीलाई अध्ययन गर्दाखेरि हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङजीले चाहिँ 10 वर्ष अगाडि नै यसको मेन जड कहाँनिर छ पत्ता लगाएको हो क्या। यसको मेन जड भनेको हाम्रो मनोविज्ञान हो, नेपालीहरूको मनोविज्ञान हो। त्यो नेपालीहरूको मनोविज्ञानलाई जबसम्म हामी चिर्न सक्दैन, त्यो मनोविज्ञानलाई त्यो व्यवस्थित गर्ने चाहिँ को हो भन्दाखेरि जनताकोबाट निर्वाचित नेताहरू जो सत्तामा जान्छन्।
बासुजी, मैले तपाईँलाई यही नजिक रोकेँ किनकि राजनीतिक अकर्मणीयताको शिकार भइराखेको हाम्रो प्रणाली र तपाईँले भन्नुभयो एउटा पुरातन सामन्तवादलाई फ्याँकेर राजनीतिक दलहरूले नयाँ सामन्तवाद लागू गर्दाखेरिको यो परिणाम देखा पर्यो। तर पनि यो राजनीतिक प्रणालीको निरन्तरताले दिने निकास जुन निर्वाचन हुँदैछ, यो निर्वाचन पछि पनि त्यो अवस्था दोहोरिने सम्भावना अधिक छ नि त।
एकदम डेफिनेटली त्यो सम्भावना छ। किन भन्दाखेरि त्यसैले त जस्तै अब बहुदलपछि लोकतन्त्र भयो नि, लोकतन्त्र आइसकेपछिको व्यवस्था भनेको कुरा अहिलेको चुनावी प्रक्रिया त यही व्यवस्था अन्तर्गतै चुनावमा म पनि होमिँदैछु भन्दाखेरि यसमा ल्याउने परिणाम त त्यही नै हो। तर हाम्रो पार्टीले के छ भन्दाखेरि हाम्रो पार्टीले एउटा कोर एउटा विधान बने, फिलोसफीलाई आधार माने एउटा विधान बनाएको छ। त्यो विधानलाई आधार मानेर यदि हामीले चाहेको जस्तो राज्य सत्ता सञ्चालन गर्न पायो भने चाहिँ यी तमाम समस्याहरू चाहिँ तपाईँको टोटल्ली समाधान हुन्छ। त्यो चाहिँ हामीलाई विश्वास छ।
होइन, विधान त अहिलेसम्म हरेक राजनीतिक दलका सकारात्मक छन्, जनमुखी छन् र जनउत्तरदायी छन्।
हजुर,
तर पनि हरेक विधान र घोषणापत्रहरू जुन मतदाता माझ जाँदाखेरि लगिने घोषणापत्रहरू छन्, ती त सधैँ चुनावका समयमा मात्र देखिने घोषणापत्र भए र ती थन्किए, तिनले कार्यान्वयन नै पाएनन्। भनेपछि तपाईँहरूले विश्वास गर्ने आधार के?
होइन त्यो अन्य पार्टीको घोषणापत्रभन्दा अलिक फरक छ। मैले त अघि नै पनि भनेँ नि, त्यो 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 फरक भन्दा अहिलेसम्मको यो हामी नेपालीहरूको मनोविज्ञानलाई चेन्ज गर्ने टाइपको क्या। जस्तै मानव कि उदाहरणको लागि अब हर्क साम्पाङले किन ढुङ्गा बोक्या भन्दा उसले खान नपाएर बोक्या त होइन, लाउन नपाएर बोक्या त होइन। ऊ एउटा धनाढ्य लाहुरेको छोरो तपाईँको पढेलेखा विद्वान किन उसले ढुङ्गा बोक्या छ भन्दाखेरि साङ्केतिक अर्थमा चाहिँ यो देशको राजनीतिक नेताको एउटा परिभाषालाई परिवर्तन गर्नको लागि होइन। पहिला कहाँबाट सुरु गर्ने भन्दाखेरि पहिला लिडरसिपबाट सुरु गर्ने। जब धरानको मेयर जितिसक्यो ऊ ढुङ्गा बोक्न सुरु गर्यो उसले, किन एउटा धरानको मेयर भनेको त धरान यो उपमहानगरपालिका एउटा लिडर हो नि त, उहाँको अभिभावक हो। उहाँले साङ्केतिक अर्थमा अब चाहिँ हामी श्रममा फर्किनुपर्छ है। हामी श्रममा जब फर्किँदैनौँ, श्रमलाई हामी जब माया गर्दैनौँ होइन, जब हामी विलासी जीवनशैली बिताउँदै जान्छौँ, जब हामी तपाईँको हाई एम्बिसियस एकदम विलासी पनि महाविलासी क्या, विलासी पनि त्यसको मापदण्डै छैन। हेर्नुहोस् अब आज हामी यो ठाउँमा छौँ, हामी हिजो साइकल नहुँदा बाइकको कल्पना, बाइक भएपछि गाडी, गाडी हुँदा गाडी पनि सामान्य गाडी भएन, करोडका गाडी त्यो पनि भएन होइन, त्योभन्दा माथि हुँदा हुँदा यो विलासीको साधनहरू जस्तै त्यो के के पर्छ पर्छ क्या। जस्तै इन्द्र महाराजले तपाईँको सय गो त्यो भनौँ न यो अप्सराहरू राखे जस्तै होइन, अब गर्लफ्रेन्ड होइन लगायत बोयफ्रेन्ड यी सबै चिज पनि विलासीका वस्तुहरू हुँदै हुँदै जाँदा यसको गन्तव्य भनेको अन्तिम गन्तव्य क्या डिप्रेसन हो होइन। त्यसलाई ब्रेक केले गर्ने भन्दाखेरि अब हामी आफै मन आफ्नै मनोविज्ञान हाम्रो मानसिकतालाई हामी ब्रेक गर्नुपर्छ होइन। किन आफ्नो घर नेपाल, यो घरमा चाहिँ हामी यहाँ चाहिँ के काम नगर्ने, हामी विदेश गएर जे पनि गर्ने, विदेशबाट कमाएको पैसाले हामी यहाँ मोज मस्ती गर्ने, यो खालको हाम्रो नेपालीहरूको मनोविज्ञानलाई अब ब्रेक गर्नुपर्छ। ब्रेक गर्नलाई अरूबाट सुरु गरेर हुँदैन, ठुला कुरा मात्र गरेर हुँदैन। अब एक्सन ओरिएन्टेड हिसाबले चाहिँ लिडरसिप जो छ लिडरसिप आफैबाट सुरु गर्नुपर्छ अनि अरूले सिक्छ भनेर जुन उहाँले ढुङ्गा बोक्ने एउटा क्रान्ति सुरु भएको हो क्या।
कुरोको होइन, कामको सिद्धान्तलाई व्यवहारमा लागू गरौँ, तब मात्र परिवर्तनको सम्भावना छ।
हजुर, बस बस त्यही भएर अरूभन्दा फरक छ भने क्या, फरक छ।
अहिले तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 मा श्रम संस्कृति पार्टीबाट आफ्नो उम्मेदवारी जनाएर मतदातामा जाँदै हुनुहुन्छ। तपाईँलाई मत किन दिने?
अब मलाई मत दिनु किन दिनु, अरूभन्दा म फरक पार्टी हो होइन। अनि म एउटा लयर पनि हुँ होइन, म लयर हुँ। त्यसले मैले चाहिँ एउटा राष्ट्रको लागि अरू अलि जति पनि उठेका उम्मेदवारभन्दा म अलिक फरक उम्मेदवार हुँ। किन भन्दाखेरि मैले राज्यको लागि ठुलो काम गरेको छु। मैले बहुचर्चित एउटा ललिता निवास बालुवाटारको जग्गा जो चाहिँ सुवर्ण शमशेरको पहिला चाहिँ सुवर्ण शमशेरको नाममा लगत भएको जग्गा, सुवर्ण शमशेरलाई पञ्चायतको विरुद्धमा लाग्यो भनेर त्यो सम्पत्ति सबै त्यतिखेर चाहिँ राष्ट्रियकरण भएको थियो, हरण भएको थियो। त्यो हरण भएको जग्गाहरू चाहिँ जब बहुदल आइसकेपछि त्यसलाई चाहिँ फिर्ता गर्ने भनेर एउटा सरकारबाट निर्णय भएको थियो। त्यतिखेर चाहिँ कृष्णप्रसाद भट्टराईको सरकारको पाला निर्णय भएको थियो। त्यो हुँदाखेरि तर निर्णय के कसरी गर्यो भन्दाखेरि फिर्ता त गर्ने तर हदबन्दीको आधारमा फिर्ता दिने भन्यो। सुवर्ण शमशेरको उसको हदबन्दीभित्र भनेको 25 रोपनीभन्दा बढी उसले पाउँदैन, तर त्यहाँ 179 रोपनी जग्गा चाहिँ एउटा माफिया लागेर व्यक्ति विशेषको नाममा दर्ता गरेर त्यो खण्डीकरण गरेर जग्गा बिक्री वितरण भएर त्यो सबै सकिसकेका चिज चाहिँ जब हामीले त्यो पत्ता लगायौँ, पत्ता लगाइसकेपछि यो देशमा हामी म एउटा वकालत कानुन पेसामा आबद्ध हुँदै गर्दाखेरि हामीले यस्ता चिजहरू हेर्ने कि नहेर्ने भन्ने विषयमा छलफल भयो। अब देशमा सबभन्दा बढी चाहिँ धनी गरिब बिचको चाहिँ एकदम एउटा एकदम खाल्डो, एकदम गरिबको खाल्डो एकदमै तल, धनीको माथि हुने चाहिँ एउटा जग्गा पनि हो है। त्यसलाई नियमन गर्न सकियो भने कमसेकम धनी गरिब बिचको अलिकति ब्यालेन्स चाहिँ मिल्छ है। अब हामीले यो विषयमा चाहिँ हामी मुद्दा उठाउँ भनेर चाहिँ हामी एउटा सङ्घर्ष समिति बनायौँ। हामीले सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सङ्घर्ष समिति भनेर हामीले बनायौँ। त्यो बनाउँदाखेरि एउटा अध्यक्ष म आफै मेरो नेतृत्वमा बनाएँ। त्यसको चाहिँ महासचिव चाहिँ युवराज कोइराला भन्ने राख्यौँ र सचिव चाहिँ गणेश डुबाडी भन्ने हामी की पोस्टमा हामी तिनजना बस्यौँ। बसिसकेपछि हामीले एउटा टिम बनाएर हामीले त्यो यति धेरै सङ्घर्ष गर्ने, यति धेरै सङ्घर्ष गर्ने कि हामीले त माफियाहरूले कहिलेकाहीँ त लखाटे पनि छ। हामीले शान्ति बाटिकामा कोरोना सभा गर्दै गर्दाखेरि त्यहाँ हाइजेकै गर्न आएको थियो। हामीले सट्ट कामसाम सकेर हामीले ज्यान त जोगाउनु पऱ्यो। त्यसरी पनि हामीले ज्यान जोगाएर हामी त्यो काम चाहिँ सफल गऱ्यौँ। किनभने त्यो धेरै मिहिनेत गरेको छ सर, हामीले यति धेरै मिहिनेत गरेको छ कि त्यतिखेर मालपोत कार्यालयमा त हामी तपाईँको 100 चोटिभन्दा बढी धरना कस्यौँ र त्यहाँ तपाईँको यता राष्ट्रिय स्वतन्त्रता केन्द्र अनि गृह मन्त्रालय लगायतका यो भूमि विभाग, देवारी भूमि विभाग होइन, भूमि मन्त्रालय, यी विभिन्न ठाउँमा धेरैपल्ट सङ्घर्ष गरेर अन्तिमचोटि हामी विवादित जग्गामा गएर नेपालको झन्डा पनि गाड्यौँ। यो एकदमै यो धेरै प्रेसर दिइसकेपछि त्यतिखेर गृहमन्त्री बादल थियो र केपी शर्मा ओली प्रधानमन्त्री थियो। त्यो टाइममा चाहिँ हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्ने हामी धेरै कोसिस गरेर हामी टिमै गएको थियौँ। 15-20 जना होलै टिम गएर बल्ल बल्ल भेटेर गृहमन्त्रीले चाहिँ एउटा चाहिँ छानबिन समिति गठन गर्ने निर्णय गर्नुभयो। त्यसमा चाहिँ पूर्व गृह सचिव शारदा प्रसाद तितालको संयोजकत्वमा एउटा छानबिन समिति गठन भयो। छानबिन समिति गठन भइसकेपछि त्यहाँबाट हामी त्यो समितिलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो सबै अपडेट हामीले गराइदियौँ क्या। त्यो पुरानो लगतहरू जुन सुवर्ण शमशेरको लगत, सुवर्ण शमशेर लगत चाहिँ पहिला चाहिँ लालमोहरबाट आएको, लालमोहरको लगतदेखि लिएर हामी सबै त्यो अनुसन्धान गर्दै सबै पुरातत्व विभागदेखि चाहिँ हामी निकालेर मालपोत कार्यालय सबै निकालेर हामीले सबै छानबिन समितिलाई हामीले यति धेरै सघायौँ कि त्यो सघाएर चाहिँ हामीले त्यो प्रष्ट ढङ्गले यो चाहिँ गलत भएको भन्ने निष्कर्षमा पुगिसकेपछि छानबिन समितिको प्रतिवेदनको आधारले चाहिँ सिआइबी र अख्तियारले चाहिँ यो प्रोसेस अगाडि बढाएर अहिले राष्ट्रियकरण भइसकेको छ। यो सबै जग्गाहरू चाहिँ अहिले नेपाल सरकार नाममा ल्याइसकेको छ। भनेपछि म यति धेरै ठुलो तपाईँको राष्ट्रको लागि बलिदानी गरेको व्यक्ति, त्यसले गर्दाखेरि अरू दलभन्दा म अरू दलको पार्टी जस्तै मेरो अगाडि चाहिँ मलाई लाग्छ तपाईँको यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, यो मैले चाहिँ म ठुलो म भन्दिनँ होइन, तर जहाँसम्म लाग्छ तपाईँको म अरूको क्वालिटी भन्दा मेरो क्वालिटी राम्रो छ, म यो अर्थमा चाहिँ भन्न सक्छु। त्यसैले चाहिँ म चाहिँ तपाईँको एउटा माटो पार्टीबाट उठेको छु। जब गरिब जनता, नेपाली जनता जब गरिब रहन्छ, निम्न आय आर्जन भएको नेपाली जनता भन्दा नेता धनी हुनु हुँदैन भन्ने पार्टी हो नि त म त होइन। देश रोएसम्म नेता हाँस्ने छुट छैन, देश गरिब भएसम्म नेताले धनी हुने छुट छैन भन्ने पार्टी हो। त्यसैले यो पार्टी पनि म एकदमै राम्रो तल्लो लेभलका जनताको पार्टी हुँ म। अर्को कुरा म राष्ट्रको लागि के गरेको व्यक्ति हुँदाखेरि म मेरो जनता, यी भक्तपुर क्षेत्रमा 2 का जनताले मलाई बुझ्नेछ, मलाई चिन्नेछ, अवश्य पनि मलाई भोट दिनेछ भन्ने मलाई पूर्ण विश्वास छ, आत्मविश्वास छ। म अभियानमा जाँदै गर्दाखेरि पनि मैले यो मेनिफेस्टोमा पनि मेरो अभियान मैले ललिता निवास बालुवाटारको जग्गा चाहिँ नेपाल सरकारमा फिर्ता गर्न मैले गरेका देनहरू चाहिँ मैले त्यहाँ अलिकति कोट गरिदिएको छु। त्यसले पनि मलाई अलिक सजिलो भएको छ।
होइन, इमानको राजनीति हराइरहेको अवस्थामा र बेइमानीहरूले राजनीतिमा आफ्नो प्रभुत्व जमाइरहेको अवस्थामा इमान्दारिताको राजनीति ओझेलमा देखिन्छ।
हजुर,
यस्तो अवस्थामा राजनीतिक चेतनाको स्तर मतदातामा कति पाउनुहुन्छ तपाईँ?
अब त्यो हजुरले भने जस्तै अलिकति त्यसमा चाहिँ यो अलिक यो होइम कस्तो खालको त्यो होइम छ भने चक्लेटी होइम क्या। अनि तपाईँको जब त्यो धेरै बोल्ने मान्छेलाई चाहिँ गन्दै नगर्ने होइन, सुटबुट लाएर कालो चस्मा लाएर टक्क तपाईँको कालो गडा हिँड्ने, थोरै बोल्ने, हात उठाउने, एकदम त्यो हेर्दाखेरि नि तपाईँको हाइफाई टाइपको तपाईँको उम्मेदवारी हुँदाखेरि सबैले गर्ने रहेछ। हेर्नुहोस् अहिले ठ्याक्क अलिअलि पाएको छ त्यो चाहिँ अलिकति हाम्रो हर्क अध्यक्षज्यूलाई चाहिँ अलिकति बढी बोल्यो उहाँले, अरू त सबै ठिक छ, अलिक बढी बढी बोल्यो भन्ने खाले पनि कुरा नै आएको छ। अनि आज मैले भोट माग्दै जाँदा एउटा महिला चाहिँ, महिला नभनौँ सायद मेरै उमेरको होला, म पनि अलिक कान्छी नै होला होइन, तपाईँको अध्यक्ष नै काम लाग्दैन, भन्ने खालको कुरा गर्नुभयो होइन। अनि मैले चाहिँ के भने भन्दाखेरि होइन अध्यक्षजी अलि छुचो हुनुहुन्छ, त्यो उहाँको स्वभाव हो होइन। अलि म त्यो भोट त अहिलेको माटोको भोट त मलाई दिने हो नि त, अध्यक्ष दिने होइन नि त, मलाई दिनु पऱ्यो नि भोट। ए तपाईँ त ह्यान्डसम छ, तपाईँलाई दिन्छु भोट भने। हेर्नुहोस् त एउटा कस्तो भने अहिले त मलाई एकदम नेपालीको मनोविज्ञान भयङ्कर हाँसुने खालको छ हेर्नुहोस् होइन। अब त्यो मनोविज्ञानलाई चिर्नु चाहिँ टाइम लाग्छ हेर्नुहोस् होइन। अहिले नबुझ्ला होइन, भोलि आज एक दिन एकदम बुझ्ने जरुरी हुन्छ, यो नफर्के हुँदै हुँदैन। सुन अब तपाईँ
होइन, राजनीति बासुजी मलाई अलिकति बताइदिने, यो नेपालको वातावरणमा राजनीति रहेछ के?
हजुर अहिलेको हिसाबले यो नेपालीहरू चाहिँ के भइरहेछ भनेको हामी नेपालीहरू आफ्नो एउटा स्वाभिमान, आफ्नो एउटा हाम्रो एउटा संस्कृति छ नि, कल्चर, त्यो सबै भुलिसकेका छौँ क्या हामी त्यो भुलिसकेका छौँ। अब त्यो किन भन्दाखेरि हामी त एकदमै टाइफाइ क्या, एकदम टाइफाइ तपाईँको फाइ फुर्ती होइन। अब भोलि भोलि खानै नपाए भने आज अरूले देखाउनु पर्ने क्या, त्यो संस्कार विकास भएको छ नि त।
पर संस्कृति ग्रहणको प्रभाव ज्यादा छ नेपालमा,
एकदम एकदम तपाईँको भोलि त्यो घरमा त्यो के छ उसलाई मतलब छैन, उसले राम्रो लगाएर अरूलाई देखाउनै पर्यो होइन, उसले राम्रो राम्रो खाएर रेस्टुरेन्टमा बर्गर पिज्जा खाएर देखाउनै पर्यो होइन। अनि एउटा त सानो बर्थडे हुँदा नि त्यो रेस्टुरेन्टमा गएर केक काट्नै पर्यो। यो खालको संस्कारले गर्दाखेरि हामी नेपाली नेपाल साँच्चीकै भन्ने हो भने हामीले संस्कार सब भुलिसकेका छौँ। अब यो चाहिँ यो एकदमै डरलाग्दो स्थिति छ क्या, किन भन्दाखेरि यसको मेन अहिले शिकार भनेको युवा भएको छ क्या। त हजुरको घरमा पनि सायद म हजुरको घरमा भन्न सक्दिनँ, प्रत्येक घरमा एउटा एन्जाइटीको बिरामी छ क्या होइन। किन भन्दाखेरि एम्बिसियस एकदम हाई भयो क्या, म त एकदम परिणाम हो, त्यसको परिणाम भनेको डिप्रेसनै हो, मान्छे एन्जाइटी नै हो।
महत्त्वाकांक्षा ज्यादा हुँदाखेरिको परिणाम छ।
अहिले सुसाइड केस त तपाईँको युवामा बढी छ नि त,
श्रम कम गर्ने, महत्त्वाकांक्षी ज्यादा हुँदाखेरि यो परिणाम देखा परिराखेको छ।
ज्यादा गर्ने देखा पर्यो होइन।
होइन, तपाईँहरूले कामदार वर्ग, श्रमिक वर्गको लागि कस्तो किसिमको एजेन्डाहरू उठान गर्दै हुनुहुन्छ?
अब श्रम भन्ने बित्तिकै हजुरले यसरी नबुझ्नु होला, त्यो एकदम हात कालो पारेर खेतमै काम गर्ने र तपाईँको भारी बोक्ने मात्र श्रम होइन होइन। श्रम भनेपछि टेक्नोलोजीदेखि लगायतका हातको जस्तै टेबल वर्क पनि श्रमै हो होइन। त्यसले गर्दा मेन कुरा चाहिँ के हो भन्दाखेरि श्रम, जस्तै श्रम संस्कृतिलाई चाहिँ राष्ट्रिय स्तरमा स्थापित गर्ने, त्यसको अर्थ के?
होइन, तपाईँको अध्यक्षले ढुङ्गा बोकेको बोकै गर्दाखेरि एउटा मेसेज के गइरहेको छ भने चाहिँ श्रम भनेपछि भौतिक रूपमा शरीरलाई अलिकति पीडा हुने खालको मात्र श्रम भन्ने किसिमको बुझाइ देखा परेको छ।
हजुर बुझाइ छ, हजुर हजुर
तर श्रमको पनि वर्गीकरण छ, हरेक कामहरूलाई एउटा वर्गीकरण गरेर निर्धारण गरिएको छ। श्रमिकको पनि वर्ग निर्धारण छ, त्यहाँ श्रमको पाटो आफ्नो छ।
हजुर।
अब यसलाई अलिकति प्रस्ट्याइदिनु न।
यस्तो हाम्रो हरक सामाजिकले श्रमलाई चाहिँ जस्तै टेबल वर्क पनि श्रम हो भनेर जस्तै टेबल वर्क गर्ने टेक्नोलोजीतिर चाहिँ कम्प्युटरलाई चाहिँ अब ल्यापटप कम्प्युटरमा चलायो त्यसलाई मात्र श्रम भन्ने मान्ने हो भने हाम्रो बिग्रिएको नेपालीहरूको मनोविज्ञान चेन्जै हुँदैन। बिग्रिएको यो नेपालीहरूको मनोविज्ञानलाई 5 किलोको ह्यामरले नहानिकन हुँदै हुँदैन क्या। यो त ठुलै यो ड्याम्मै तपाईँको ठुलै हान्नुपर्छ क्या। त्यो हान्ने भनेको उसले चाहिँ आफू विज्ञ, आफू विद्वान, आफू पढेलेखा भएर पनि उसले तपाईँको थोत्रै कट्टु लगाएर तपाईँको उसले ढुङ्गा बोकेर हिँड्या हो क्या। त्यो भनेको हाम्रो मनोविज्ञानलाई चाहिँ ठुलो एउटा धक्का हो क्या। त्यो धक्काले त अहिले त चेत आएको छैन, अहिले बौला भनिरहेको छ होला होइन। त्यसको अर्थ के छ भने राम्रो काम गर्ने मान्छेलाई पहिला बौलै भन्छ होइन। राम्रो मान्छेलाई पहिला सुरु सुरुमा अब हिजो बुद्ध भगवान्लाई पनि कसैले मानेको थियो र होइन, ऊ सुख शैल राजमहल छोडेर जाँदाखेरि उसलाई पनि हिजो बौलै भनेको थियो, तर उसले आफ्नो सन्देश त विश्वलाई दियो नि त। अब हर्क साम्पाङले पनि उसले सबै चिज त्यागेर गएको छ होइन, सबै चिज त्यागेको छ, ढुङ्गै बोकेको छ। नेपालीहरूको मनोविज्ञानलाई अब टेबल वर्क गरेर यो चाहिँ यस्तो हो सिकाएर असारको 15मा चाहिँ एक दिन चाहिँ तपाईँको नेताहरू गएर तपाईँको हिलोमा तपाईँको कोदालो लिएर एकछिन खन्छ नि त, त्यतिले चाहिँ नेपालको मनोविज्ञान चेन्ज हुँदैन भने चाहिँ अब लिडरसिप आफै उहाँले भन्नुभएको छ, म प्रधानमन्त्री कार्यकारी राष्ट्रपति भए पनि 5 दिन 6 दिन चाहिँ म राष्ट्रको लागि गर्छु, एक दिन चाहिँ म स्याबीले बोकेर श्रम गर्छु भनेको छ, म कोदालो लिएर श्रम गर्छु भनेको छ, तर म सुविधा पनि केही लिन्न, म नर्मल बाइकमा हिँडिदिन्छु, मलाई कसैले मारे पनि मारोस् भनेको छ क्या।
होइन, त्यो त नीति बनाउने ठाउँमा पुगिसकेका व्यक्तिहरूले सही नीति बनाएर त्यसलाई कार्यान्वयन गरिदियो भनेपछि त्यहाँको वातावरणै फरक हुन्छ। श्रमको संस्कृति हुनुपर्छ।
हजुर
तर तपाईँ अहिले जुन प्रतिनिधि सभाको उम्मेदवार बन्दै हुनुहुन्छ र उम्मेदवारी दिनुभएको छ र बन्ने प्रक्रियामा हुनुहुन्छ, कदम कदाचित तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 बाट विजय हासिल गर्नुभयो भने तपाईँ नीति निर्माणको थलोमा पुग्नुहुन्छ।
एकदम डेफिनेटली। अब इनकेसले मलाई क्षेत्र नम्बर 2 को मतदाताहरूले मलाई माया गरेर मलाई मत दिनुभयो भने म जित्छु। म जित्छु भने पहिलो कुरा त म राज्यमा अहिलेसम्मको तपाईँको यो व्यथितिको कसरी अन्त्य गर्ने भन्ने एउटा पोलिसी चाहिँ म बनाउन चाहिँ म लागि पर्नेछु, एउटा कुरा। अर्को कुरा भक्तपुर जिल्लाभरिका तपाईँको अहिले सबभन्दा ठुलो समस्या भन्ने कुरा जस्तै मान्छेको एउटा डेलिभरीको सिस्टममा यो न्याय छ नि, हामीले न्यायको अनुभूति पनि गर्न पाएको छैन। जस्तै अहिले तत्काल हामीलाई एउटा यो मानव कि रोडमा हिँड्दा कहीँ एक्सिडेन्ट सामान्य भइराख्ने चिज, त्यति हुँदाखेरि पनि हामीले पार्टी खोज्नुपर्ने, हामीले पावर खोज्नुपर्ने त्यो दिनको म अन्त्य गर्छु होइन। अनि सुशासन न्यायको चाहिँ अनुभूति चाहिँ म जनतालाई प्रत्यक्ष रूपमा गराउँछु होइन। अनि अरू अरू कुरा चाहिँ मैले जनतासँग प्रत्यक्ष रूपमा भिजेर, जनतासँग भोगेर, जनताको सल्लाह सुझाव लिएर, सबै आम मतदाताहरूको सल्लाह सुझावको आधारले चाहिँ म एउटा निकास दिन सक्ने एउटा ल्याकत राखेर चाहिँ म सल्लाह सुझावको आधारले चाहिँ म एक्सन ओरिएन्टेड हिसाबले म काम गर्छु।
यो त निर्वाचनका समयमा हरेक उम्मेदवारले भन्ने व्यक्त गर्ने भनाइहरू नै हुन्।
हजुर
खैर, यी प्रतिबद्धताहरू तपाईँ आफू विजयी हुनुभयो भने कार्यान्वयन गर्नुहुन्छ।
हजुर, यो त्यो एकदमै, किन भन्दाखेरि मैले हिजो विगत मैले अघि नै भनेँ नि, विगतमा मैले राष्ट्रको लागि खरबौँको सम्पत्ति फिर्ता दिएन। मैले कुनै माफियासँग सेटिङ गरे भए त मैले आधा 20-50 करोड मैले धेरै होइन, तपाईँको 1-2 10-20 करोड मैले कमाउन सक्थेँ होइन। कुनै कुनै माफियासँग सेटिङ गरे भए म बिचमा यसलाई मुद्दालाई पोस्टपोन गरिदिन्छु, यसलाई चाहिँ नर्मलाइज गरिदिन्छु भन्ने खालको मैले कुनै बार्गेनिङ गरे त मैले पैसा कमाउन खासै गाह्रो थिएन मलाई होइन। भनेपछि म एउटा त्यागी मान्छे भन्ने कुरा जनताले बुझ्नु पऱ्यो नि त। त्यो म आम तपाईँको क्षेत्र नम्बर 2 का मतदातालाई बुझ्नु पऱ्यो कि अर्जुन बासु चाहिँ त्यागी मान्छे हो। किन भन्दाखेरि मैले त तपाईँको राज्यलाई त खरबौँ सम्पत्ति फिर्ता दिएँ नि त, बिना शर्त बिना स्वार्थ होइन।
कस्तो छ प्रतिस्पर्धा, कस्तो छ क्षेत्र नम्बर 2 मा राजनीतिक प्रतिस्पर्धा? निर्वाचनमय बनिराखेको छ देश। भक्तपुर क्षेत्र नम्बर 2 धेरै मान्छेको चासोको निर्वाचन केन्द्र पनि हो।
विशेष गरी त म भक्तपुर क्षेत्र नम्बर 2 का मतदाताहरूलाई म विनम्र एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने यसपालिको भोट चाहिँ एकदम बुझेर धेरै सोचेर मात्र भोट दिनु होला। किन भन्दा मलाई नै दिनुपर्छ भन्ने छैन र अलिकति भ्रम छ। अब श्रम शक्ति पार्टी भने चाहिँ यो गरिब पार्टी हो नि त, एक किसिमले भर्खर बनेको पार्टी, गरिब पार्टी। अब हाम्रो अध्यक्ष नै तपाईँको कट्टु लाएर हिँड्छ होइन, सामान्य थर्मकोटा हिँड्छ। तर के छ भने अलिकति तपाईँको हाम्रो पार्टीलाई चाहिँ थोरै एउटा चाहिँ जातीय पार्टी अनि तपाईँको अरूलाई एकदमै नेगेटिभिटी फैलाउने खालको कुरा गर्ने खालको व्यक्ति भन्ने खालको अलिकति टोल गरिरहेछ होइन। त्यस विषयमा म के क्लियर गर्न चाहन्छु भने मैले टिकट लिँदै गर्दाखेरि हर्क साम्पाङजीलाई मैले फोन गरेर मैले भनेको थिएँ कि अध्यक्षज्यू म धरान आउन अलिक गाह्रो भयो, मलाई चाहिँ यसो मेल गरेर पठाइदिनु भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ त्यसरी हामी दिनेवाला छैन, भोट दिनेवाला छैन, तपाईँसँग म 1 घन्टा जति एक्जाम लिनुपर्छ अनि म टिकट दिन्छु, तपाईँ धरानै आउनु भन्नुभयो। अनि म धरान गएँ होइन। त्यो धरान जानुको दुईवटा कारणले म गएँ। एउटा चाहिँ के छ भने जनतामा भएको चाहिँ एउटा साँच्चीकै उहाँ हिन्दू होइन कि अथवा तपाईँको अरू क्रिस्चियन हो कि होइन, अथवा उहाँ चाहिँ तपाईँ जातीयताको कुरा गर्छ कि भन्ने त्यो पनि मैले क्लियरिफाई गर्नको लागि म उहाँको घरमै पुगेँ। घरमा पुगेपछि उहाँ चाहिँ एउटा विराटनगरको सानो प्रोग्राममा गइरहेको रहेछ, जानुभएको रहेछ। अनि उहाँको अगाडि चाहिँ घर ठ्याक्कै अगाडि चाहिँ एउटा टी हाउस, त्यो टी चिया पसल रहेछ, त्यो भन्दा भित्र चाहिँ सानो खालको एउटा रुम चाहिँ उहाँको अफिस रुम बनाइराख्नु भएको रहेछ। जब त्यहाँ म ब्ल्याक टी खाँदै गर्दा थिएँ, उहाँ चाहिँ ठ्याक्कै 3 बजीतिर सट्ट भित्र छिर्नु भएछ। तर उहाँ एउटा भरिया आएको हो कि तपाईँको कुनै मेयर आएको नेता आएको के पनि थाहा थिएन। अनि म झुकेँ, अर्को मान्छेले अझ भित्र जानुभयो नि त भन्यो होइन। भनिसकेपछि अनि उहाँले चाहिँ ल भक्तपुरबाट आउनुहोस् भित्र भन्नुभयो। आइसकेपछि उहाँले दुई तिनवटा कुरा एक्जाम लिनुभयो मलाई, जसरी तपाईँले श्रम संस्कृति पार्टीको विधानलाई आत्मसात गरेर चाहिँ जनतामा चाहिँ लान सक्नुहुन्छ कि भनेर। अनि तपाईँको अरू जस्तो लिडर पार्टी बनाउँदै चन्दा उठाउँदै हिँड्ने सोच त छैन होइन। यी सबै कुराहरू चाहिँ हिजोको एकदमै फरक, यस्तो सादाकी मान्छे पाएँ कि होइन। त्यो एकदम थर्मोको तपाईँ रत्न पार्कमा तपाईँको 700-800 पाउने थर्मोको एउटा ट्र्याक लगाएर चप्पल लगाएर हिँडिरहेको मान्छे। अनि त्यो देखेपछि म झन् एकदम इन्सपायर भयो, एकदमै म त यस्तो तपाईँको ऊ भयो कि होइन। त्यो पछि अनि मैले उहाँसँगै घरमै बस्ने मैले एउटा योजना बनाएँ। आज त टाढा भयो, भक्तपुर जानुपर्छ, कता बसौँ सर? यतै बसौँ सर, यतै अर्जुन यतै बसौँ, भोलि म पनि काठमाडौँ जानुपर्छ, भोलि बुद्धगिरीमा सँगै फर्किउँला भन्नुभयो। एकदम सिम्पल, हामी जस्तो तपाईँको सामान्य जनता जे छ त्यही क्या। अनि त उहाँको अब बिहानदेखि बेलुकासम्मको जीवनस्तर सबै हेर्दाखेरि उहाँ तपाईँको हिन्दू नै हो होइन, प्रकृति पूजक भनेपछि उहाँ एउटा राई लिम्बू संस्कारको मान्छे हो होइन, फरक त्यति मात्र हो। राई लिम्बू भएको कारणले गर्दा त्यो जातिका बढी चाहिँ त्यहाँ नेता कार्यकर्ता बढी भयो, फरक त्यति मात्र हो, नत्र उहाँले त्यस्तो खालको मैले हजुर हजुर।
यी रहे तपाईँका अध्यक्षका कुरा, अध्यक्षका आनी बानीका कुरा, अध्यक्षका जीवनशैलीका कुरा। नेपालको निर्वाचन कति खर्चिलो देख्नुहुन्छ तपाईँ?
अनि मलाई त लाग्छ खर्चिलो त खासै लाग्दैन हो। मैले त अहिलेसम्म मेरो खर्चै भएको छैन। जस्तै अब यहाँ चाहिँ मेरो अस्ति अभियान चाहिँ मैले सिरुतारदेखि सुरु गरेँ। सिरुतारबाट सुरु गर्दाखेरि हामी सिरुतारको जुन यता बिरुवाबाट सुरु गरेँ, हामी त्यसै 11 बजीसम्म त्यहाँ लगभग सिरुतार सक्यौँ। सक्दाखेरि अब सामान्य पसलमा गएँ, चिया खाएँ, कोही कहिले चाहिँ यो म तिरिदिन्छु भन्छ, अर्को साथीले तिरिदिन्छ होइन, कहिले अर्को साथीले तिरिदिन्छ होइन, अनि कहिलेकाहीँ म आफै तिर्छु। अनि त्यति हो खर्च, त्यस्तो खर्च खासै मलाई।
त्यो तपाईँको हकमा भयो, तर समग्र निर्वाचन प्रणालीलाई हेर्दा, समग्र देशभरिका उम्मेदवारहरूलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
देशभरिको उम्मेदवारको हकमा त कसरी, मैले त फर्स्ट टाइम निर्वाचन लडेँ, मलाई त अनुभवै छैन एउटा कुरा। अनि एउटा त्यो खर्चिलोको कुरा गर्नुभएपछि एउटा अस्ति यहाँ एउटा काँक्राबारी साइडको एकजना टिम एउटा आएको छ, अब नामै चाहिँ नलिउँ होइन, त्यो केटाहरू 15-20 जना केटा आएर मलाई भेट्न आएको थियो क्या, अर्जुनजी तपाईँको विचार राम्रो लाग्यो, हामी चाहिँ खट्छौँ तपाईँको उसमा, अनि हामीले चाहिँ बाइकमा तेल र खाजा खर्च चाहिँ कसरी पे गर्नुहुन्छ कि भनेर सोध्नु भयो क्या मलाई चाहिँ। अनि मैले के भने भन्दाखेरि हामी त हेर्नुहोस्, अब म उम्मेदवारी एउटा संसदीय पार्टीबाट उठेको उम्मेदवारी हुँ, हाम्रो पार्टीले त त्यो भए पनि खर्च दिँदैन भाइ होइन, मसँग त छँदै छैन, तपाईँ विचार मन परेर तपाईँले भोट दिनुहोस् होइन, अब त्यसरी दिनलाई चाहिँ अब सम्भव छैन हेर्नुहोस् भनेर मैले नमस्कार पठाइदिएँ क्या।
अब त्यसो भनेपछि त तपाईँले मत पाउनुहुन्छ त।
अब त्यो होइन, तर उहाँले चाहिँ के लास्टमा के भन्नुभयो भने ल ठिक छ तपाईँसँग अब त्यो छैन भने हामी भोट चाहिँ तपाईँलाई दिउँला, तपाईँ प्रष्ट बोल्नुभयो, तपाईँले भएको कुरा आश्वासन दिनु भएन, नसकेको कुरा तपाईँले सकेन भन्नुभयो, ए खुसी लाग्यो भनेर जानुभयो होइन। पछि कन्ट्याक्टमा चाहिँ आइरहेको छ, फेरि कन्ट्याक्टमा आइरहेको छ, आउनुहोस् हामी कहाँ नै आउनु, चुनाव प्रचार गर्नु भनेर भनिरहेको छ तिनीहरूले। तर विश्वास छ होइन, उहाँले पनि मलाई भोट दिनुहुन्छ।
नेपालमा यो हरेक उम्मेदवारहरूसँग सोध्नै पर्ने प्रश्न, नेपालमा राजनीति विशुद्ध समाजसेवा हुनुपर्ने हो, तर कता कता व्यवसाय जस्तो देखिन्छ नि, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र तपाईँको विचार के छ?
हजुर हजुर, त्यही त, हामी चाहिँ त्यसको विरुद्धमा हो क्या। राजनीतिकलाई चाहिँ पेसा बनाइदियो क्या, पेसा बनाइदियो। अब हजुर काम के भन्दाखेरि अब मानव अहिलेको नेताहरूलाई सोध्नुहोस् होइन, उसको काम के छ ल, कसैको उसको आफ्नो तपाईँ प्रोफेसन के हो भनेर सोध्नुभयो भने के पनि छैन ल, हेर्नुहोस् के छ त होइन। भनेपछि पेसा भने उनीहरूको प्रोफेसन भनेर राजनीति भयो नि त, राजनीतिले खान पाउँछ त, त्यो त सेवा हो नि त्यो त होइन। अब यही गलत भयो भने त्यसको विरुद्धमा आएको म त तपाईँको हिजोसम्म नै वकालत गरिरहेको छु। म अझै अभियान सकेपछि एउटा बहस सकेर एउटा पेसी सकेर आइदिएँ होइन, मलाई 8-10 हजार रुपियाँमा एउटा फी पनि आएछ होइन, मैले फी पनि पाइरहेको छु, म पेसा पनि छोडेको छैन, चुनाव प्रचारमा हिँडिरहेको छु होइन। यो खालको संस्कार बसाल्नु पऱ्यो भनेको छ, म त्यसको तिनीहरूकै विरुद्धमा आएको हो। त्यसैले चाहिँ अब यो हिजो जति बिग्रियो बिग्रियो, अब जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ तपाईँको साँडगाँठ, तपाईँको ऐस आराम मोज मस्ती सबै चिज चाहिँ यो राजनीतिक दलबाट राजनीतिक संस्कारबाट सिकाएको हो होइन। त्यो राजनीतिक संस्कार सिकेपछि बिस्तारै चाहिँ राजनीतिक दलबाट चाहिँ जनतामा गयो, जनता पनि हाई एमएसएस भयो, महत्त्वाकाङ्क्षी बढ्दै गयो होइन। ए देश चलाउने नेता त यस्तो भयो। अब यहाँ त के छ भने नेता किन बन्छ भन्दाखेरि अब कमाउन सकिन्छ भन्ने हो, हेर्नुहोस् न होइन। ठुला दलहरू अहिले नयाँ पार्टी भनाउँदाखेरि एजेन्डा त के पनि छैन नि, अरू पार्टीलाई सरापेको भएर चाहिँ, अरू पार्टीले गाली गरेको भएर चाहिँ ऊ पार्टी राम्रो भन्दा कसरी भन्ने? हाम्रो जस्तो एजेन्डा हुनु पऱ्यो नि त। हाम्रो खोइ त उनीहरूको एजेन्डा केही देख्दिनँ म त, नयाँ पार्टी भनाउँदाहरूको त।
घोषणापत्र राम्रो लिएर गएका विगतमा राजनीतिक दलहरूले केही नगरेपछि जनताको फ्रस्ट्रेसन जुन छ, जनताको विकर्षण जुन छ, त्यो विकर्षणको फाइदा चाहिँ नयाँ राजनीतिक दलहरूलाई मिलिराखेको छ, एकाथरी त्यसो भनिराखेका छन्।
हजुर हजुर,
अर्को, युवा र नवयुवाहरूमा राजनीतिक चेतनाको अभिवृद्धि गर्न जुन किसिमको स्कुलिङ गरिनुपर्ने हो, त्यसमा हरेक राजनीतिक दलहरू पछिल्लो समय चुकेका छन्। त्यसैको परिणाम भदौ 23-24 हो भनिन्छ नि।
डेफिनेटली त्यो त्यसकै परिणाम हो, त्यसमा विवादै छैन होइन। मैले भनिहालेँ तपाईँ यो अहिलेको युवाहरूमा एकदमै धेरै महत्त्वाकाङ्क्षी भयो।
अब विशेष गरेर उनीहरूले त के देख्यो भन्दाखेरि युवाहरूले अब नेपो किड्स र नेपो बेबीको नेपोटिजम भन्छ नि, त्यसको चाहिँ जीवनशैली, उनीहरूको लाइफ स्टाइल होइन, सबै हेरेर चाहिँ उनीहरूले के सोच्यो भन्दाखेरि उनीहरू त्यस्तो किन भयो, म किन भएन भने क्या। त्यो क्वेसन अर्थ के हो भन्दाखेरि अब जेनजी युवाहरूले चाहिँ अब सायद माइन्ड नगर्नु होला होइन, मैले के भन्दा उहाँहरूलाई चाहिँ दोष दिनु खोजेँ होइन, सबै जेनजी त त्यस्तो हुनुहुन्न, तर उहाँहरूको जीवनशैली गलत भनेन क्या। त्यो उहाँहरूको त्यो नेपो किड्स नेपो बेबीको जीवनशैली ठिक हो, तर हामी चाहिँ त्यस्तो हुनु पाएन भने हो नि त होइन। कतिले त्यो भनेको छ, कतिले चाहिँ अब यो गलत छ, हामी पनि हुनु हुँदैन, पहिला राष्ट्र बन्नुपर्छ भन्ने त्यसरी उनीहरू सोचेन। धेरै अधिकांशले चाहिँ उनीहरू पनि त्यस्तो हुनु, म पनि उनीहरू किन त्यस्तो भयो, म किन त्यस्तो हुनु भएन भन्ने विद्रोह त्यहाँनिर भयो क्या। त्यसको अर्थ के, त्यो पाएपछि उनीहरू पनि त त्यही हो नि त, द्याङ त त्यही हो नि त। त्यसले गर्दा उनीहरूको अब सोचाइ नै गलत भइसक्यो क्या, त्यो सोचै एकदमै गलत भइसकेको छ। त्यसैले गर्दाखेरि अब हामी चाहिँ यो श्रम संस्कृति पार्टीको विधान फिलोसफीमा फर्किनै पर्छ होइन। किन भन्दाखेरि हामीले त्यो युवाको त्यो मनोविज्ञान किन त्यसरी भयो त भन्दाखेरि त्यसले चाहिँ तपाईँको उसको मनोविज्ञान उसले चाहिँ राम्रो चिज बोकेकै छैन क्या। त्यसलाई त्यो राम्रो मनोविज्ञान बोक्नको लागि शिक्षामा क्रान्तिकारी परिवर्तन हुनुपर्छ। हामीले
अब भएको शिक्षामा तपाईँलाई म एउटा अवगत गराउन चाहन्छु, शिक्षामा नैतिक शिक्षा हटाइसक्यो,
हजुर
कानुन पढाइँदैन किशोर अवस्थामा, कृषि शिक्षा पनि किशोर अवस्था विद्यालयहरूमा झन्डै जस्तो विस्थापन भइसकेको छ।
हजुर
धेरै जसो शिक्षामा जुन व्यवहारमूलक शिक्षाहरू थिए तिनीहरू हटाइसकिएको छ।
सकिसक्यो।
के गर्नुपर्छ होला यसमा?
त्यही त, त्यसको लागि चाहिँ त्यो मेन चाहिँ तपाईँको शिक्षा प्रणाली गलत भयो। शिक्षा प्रणाली गलत भइसकेपछि त्यही शिक्षाबाट निर्मित युवा हो नि त, त्यही शिक्षाबाट निर्मित युवाको मनोविज्ञान बिग्रियो। अब यसको लागि चाहिँ हामीले शिक्षामा क्रान्तिकारी परिवर्तन के गर्न खोजेको छ भन्दाखेरि प्राइमेरी लेभलदेखि 3 दिन स्कुल र अरू अरू टाइम चाहिँ टेक्नोलोजी र श्रम भनेको छ क्या। त्यसको अर्थ के भन्दा जब मान्छे +2सम्म पुग्छ नि युवा, +2सम्म पुगिसकेपछि त्यो युवामा एउटा यस्तो खालको बिल्डअप हुन्छ कि म चाहिँ यो काम गर्न सक्छु, म यो चिजमा चाहिँ सक्षम छु भन्ने एउटा चाहिँ हिम्मत क्षमताको विकास हुन्छ। अहिले त यहाँ के छ भन्दाखेरि अभिभावकको पनि प्लान के छ भने छोराले तिमी डक्टर बन, तिमी इन्जिनियर बन, त्यो बाहेक के पनि छैन। फेरि अभिभावकको दिमाग पनि के छ भन्दाखेरि
सैद्धान्तिक शिक्षा होइन, व्यवहारिक शिक्षालाई जोड दिइराख्नु भएको छ तपाईँहरूले।
जोड दिनु। हजुर हो नि, सैद्धान्तिक पनि हो, व्यवहारिक, सैद्धान्तिक भन्दा बढी व्यवहारिक होइन।
व्यवहारिक
सैद्धान्तिक त जम्मा 3 दिन मात्र भनेको छु नि त,
जसले अध्ययन गरिसकेपछि रोजगारीका निम्ति भौतारी रहनु नपरोस्, सो रोजगार विद्यालय सकिसकेपछि ऊ आफै स्वयंले
परेन होइन। जस्तै हामीले भनेको छौँ सर, हामीले के भनेको छौँ भन्दाखेरि मान्छे आफैमा एउटा प्रकृति हो, हामीले ल्याएको एउटा सोच चाहिँ मनोविज्ञान चाहिँ संस्कृत हो, अनि त्यसलाई चाहिँ टेक्नोलोजीमा ढाल्ने भन्यो भने प्रकृति, प्रविधि र संस्कृति, प्रकृति, संस्कृति र प्रविधि तिनवटा चिजको फ्युजन युवामा फ्युजन हुनुपर्छ।
पाउँछ। फ्युजन
त्यसको चाहिँ तपाईँको मापदण्ड त्यो मान्छेको प्रकृति संस्कृति के लिएर आएको छ भन्ने कुरा त्यसको परीक्षण गर्ने ठाउँ नै शिक्षा प्रणालीमा यो ठाउँ नै भएन क्या। यहाँ त किताबको भारी बोक्ने, खालि पढ्ने होइन। अहिले त सबै यो जेनजीहरू सबैको मास्टर डिग्रीको सर्टिफिकेट छ नि त, तर काम केही छैन होइन। त्यसले गर्दाखेरि हाम्रो शिक्षा प्रणाली भन्ने कुरा 3 दिन स्कुल र तपाईँको अरू टाइम चाहिँ टेक्नोलोजी र श्रम भनेको छ। जब +2 सकिसकेपछि त्यो विद्यार्थीमा एउटा ठुलो खालको एउटा क्षमताको विकास हुन्छ, म यो चाहिँ म काम गर्छु, उसले ल्याएको मनोविज्ञान के छ, संस्कृति के छ, सबैले एउटा क्षमता बोकेको हुन्छ क्या हजुर। सबैले जन्मिँदै एउटा क्षमता लिएर आएको हुन्छ। तर अभिभावकले के गर्छ, टिचरले के गर्छ, डक्टर बन, इन्जिनियर बन, त्यति मात्र छैन, अरू केही छैन नि त होइन। त्यसले ल्याएको क्षमता अर्कै हुन्छ, अनि कहाँबाट डक्टर बन्छ, भन्न सक्दैन नि त। त्यसैले उसले ल्याएको के क्षमता हो त्यो चाहिँ भेरिफाई गर्ने ठाउँ भनेको
क्षमताको पहिचान गरेर त्यसतर्फ उसलाई अग्र वातावरण तयार गरेर रोजगारीको अवस्था सिर्जना गर्ने।
एकदम एकदम +2सम्म यो एउटा सक्षम एउटा युवा बन्छ, काम गर्न सक्ने एउटा युवा तयार हुन्छ। +2 पछि चाहिँ तपाईँको राष्ट्र के हो, राष्ट्रको लागि माया कसरी गर्ने भन्ने कुरा चाहिँ 6 महिना चाहिँ सैनिक तालिम।
बासुजी, हामी निर्वाचनको माहौलमा छौँ। यो अवस्थामा पनि विभिन्न राजनीतिज्ञहरूले एउटा भनाइलाई एकदम तीव्रता दिइराखेका छन्।
हजुर
नेपालमा अहिले पनि वैदेशिक हस्तक्षेप तीव्र रूपमा बढेको छ। तपाईँको दृष्टिले के देख्छ?
त्यो त डेफिनेटली हो नि। तपाईँको अहिले जेनजी मुभमेन्ट पछि चाहिँ देश एकदम जलेको थियो, देश चाहिँ ठ्याक्कै जिरोमा पुगेको थियो क्या। त्यहाँ न्याय थिएन, त्यहाँ प्रहरी प्रशासन थिएन होइन। यो शान्ति सुरक्षाहरूमा एउटा आर्मी बाहेक कुनै पनि संस्था जीवित थिएन त्यहाँ। प्रहरी त भागाभागी भइसकेको थियो।
अहिले दिन ढाडे मान्छे मार्दा पनि त्यहाँ न जाहेरी लिने ठाउँ थियो, न कसैले सुनवाई नै हुन्थ्यो,
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका केही पनि थिएन, शून्यमा थियो।
सबै ध्वस्तै भइसकेको थियो। त्यो ध्वस्तै भएको अवस्थामा त्यतिखेर त देशलाई त देश कसको भनौँ, देशको कार्यकारिणी कसले लिने, कसको हातमा कार्यकारिणी दिने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने भन्ने कार्ड कसको हातमा छ ल भन्नु न, हजुर आफै भन्नु। कार्ड त बालेनको हातमा थियो,
देशका महत्त्वपूर्ण पदहरू, तपाईँले भन्नु खोज्नुभएको देशका महत्त्वपूर्ण पदहरू काठमाडौँका निवर्तमान मेयरको हातमा थियो।
त्यसकै हातमा कार्ड त उसकै हातमा। त्यो मैले भन्ने भने सबैले बुझेकै कुरा हो नि।
होइन, उसको हातमा कसरी पुगेन
अब कसरी त्यो सबैले सोच्ने कुरा हो नि।
यसलाई अलिकति प्रस्ट्याइदिन्न,
त्यो त अब प्रश्नै छ नि, त्यो व्यक्ति आफै पावर हो त, त्यो कहाँबाट सञ्चालित छ भन्ने कुरा हो क्या।
यो अलिकति खुलाइदिन्न, कहाँबाट सञ्चालित छ?
ल मानौ कि तपाईँको अब यो त सबैलाई थाहा भएको कुरा हेर्नुहोस्, तपाईँको कार्ड उसको हातमा छ नि त। किन हाम्रो अध्यक्ष देश जलेको बेला त जेनजीलाई त नेतृत्व म गर्छु भनेर आएको हो नि त, होइन?
होइन, तपाईँका अध्यक्ष नेतृत्व गर्छु भनेर आए तर दिएनन्, त्यसपछि ठुस्स परेर जानुभयो नि।
अनि ठुस्सो त पऱ्यो होइन, त्यो उहाँ रुँदै जानुभयो। किन रुँदै गयो? अब देश बन्दैन। देश अब मैले यदि नेतृत्व पाएको भए चाहिँ जेनजीको टोटल सम्बोधन म गर्थेँ, संविधान संशोधन गरेर भए भने म गर्थेँ भने हिम्मत आएको हो नि त। मलाई मारे नै मार्छ तर म काम गर्छु भनेर आएको हो नि त। त्यस्तो व्यक्ति त छैन नेपालमा, कसैले हिम्मत गरिरहेको थिएन नि त। प्रधानमन्त्री बन्छु भने कोही आएन नि, आएछ सर, कोही पनि आएन नि। तर हाम्रो पार्टीको अध्यक्ष आयो, रुनुको कारण अब देश बन्दैन, देश अरू विदेशीको हातमा गइसक्यो भनेर आएको हो नि त, रोको हो नि त। कार्ड त बालेनको हातमा छ हेर्नुहोस्, होइन?
पद पाइन भनेर होइन कि देशको चिन्ताले उहाँ रुनुभएको
देशको चिन्ताले जेनजी मर्दाखेरि सबभन्दा बढी पीडा बोझ गर्ने, पीडा पोख्ने, कपाल खौरेर चाहिँ 13 दिनसम्म तपाईँको नुन नखाइकन बारेको उहाँ अध्यक्षज्यू भनेपछि उहाँ जति जेनजीलाई माया कसले गर्छ? कसैले गर्दैन नि त, होइन? त्यसले गर्दाखेरि कार्ड त बालेनको हातमा भयो। तर जेनजीले के मागेको थियो भन्दाखेरि बालेन तिमी आऊ, देशको पदमा प्रधानमन्त्रीमा बस, देश हाँक भने हो नि त, होइन? अब जनताले के भन्छ, 6 महिना हाँकेर के गर्ने, यो 5 वर्ष चलाउनु पर्ने उहाँ भन्ने खालको कुराहरू छ। अब 6 महिनालाई नहाँक्ने मान्छे देश भाँडमा गयो भने जाओस् भन्ने मान्छे स्वार्थ भयो नि त, त्यो त स्वार्थी भयो नि त। देशको माया त उसलाई रहन्छ नि त, होइन? उसले त 5 वर्ष चलाउने हो, 6 महिनामा नचलाउने भन्ने देश अप्ठ्यारो परेको बेला त ऊ ब्यागमा बस्नु भनेर त्यो त स्वार्थी भयो नि त।
होइन। यसमा त दुइटै मेयर आफ्नो कार्यप्रति उत्तरदायी वहन जुन गर्नु पर्ने हो त्यो चाहिँ देख्न सकिएन, किनकि जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएका जनप्रतिनिधिहरूले अर्को अवसर पाएपछि त्यसलाई चटक्कै छोडेर प्रतिनिधि सभामा आए।
हजुर,
यो भनाइ पनि त चर्चाको विषय छ नि।
कसको भन्नुभयो?
दुई तपाईँका अध्यक्ष र काठमाडौँका निवर्तमान मेयर, जसले जनताले 5 वर्षको म्यान्डेट तिमीहरूले जनप्रतिनिधिका रूपमा मेयरका रूपमा काम गर है भनेर समय दिएर पठाएका थिए, तर अर्को अवसर पाउन साथ चट्ट छाडेर उहाँहरू निर्वाचनमा आउनुभयो नि।
हजुर, ए हजुर, यस्तो भयो। यसमा म क्लियर बनाउँछु। तब हाम्रो संस्कृति पार्टीको अध्यक्षको कुरा गर्नु पर्दाखेरि हाम्रो संस्कृति पार्टीको अध्यक्षले यो पार्टी खोल्ने पक्षमै थिएन, होइन? उहाँले त एउटा मेयरको हैसियतले काम गर्दै जनतालाई एउटा राम्रो मेसेज दिने, एक दिन जनताको मनोविज्ञानलाई परिवर्तन गर्छु भनेर उहाँ चाहिँ ढुङ्गै बोकेर ठुलै सङ्घर्ष गरिरहेको थियो। उहाँ पार्टी खोल्ने कन्सेप्टमै थिएन। जब जेनजी मुभमेन्टपछि चाहिँ देश अझ जटिल अवस्थामा पुग्यो नि, जटिल अवस्थामा पुगिसकेपछि अब तपाईँको म धरान मात्र बसेर भएन, म राष्ट्रलाई नै के गर्नु छ भनेर पार्टी त भर्खरै खोल्या हो नि त, त्यो बाध्य भएर खोल्या हो। किन भन्दाखेरि यो फिलोसोफी त सबै जनतामा जानु छ नि, सधैँ जनतामा जानको लागि पहिला राष्ट्रमै तपाईँको एउटा देश हाँक्ने ठाउँमा त पुग्नु पर्यो। त्यसको लागि चाहिँ उहाँले एउटा फिलोसोफी सहित चाहिँ पार्टी दर्ता गरे हो, त्यो बाध्य हो सर त्यो।
धन्यवाद छ यहाँलाई, यहाँले महत्त्वपूर्ण समय निर्वाचनको मुखमा आएर घर दैलो कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो।
हजुर,
यहाँलाई सफलताको शुभकामना छ। धन्यवाद पनि छ।
हजुरलाई नमस्कार, धन्यवाद। हस्।
दर्शकवृन्द, निर्वाचन महासङ्ग्राम संवादमा हामी विभिन्न उम्मेदवारहरूसँग अन्तर्संवाद जारी राख्नेछौँ र फेरि अर्को एपिसोडमा भेटघाटको बाचासहित अहिलेलाई बिदा हुन्छौँ। हवस् त, जय होस्।